दर्शक महानुभावहरू नमस्कार, यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। विशेष गरी उपनिर्वाचनको नतिजा, अन्तिम नतिजा पनि प्रकाशन भएको छ। दर्शक महानुभावहरू, कहाँ कहाँ कसलाई धक्का लाग्यो त यसबारे विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। विशेष गरी दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसले आफ्नो जित किन जोगाउन सकेन त, नेकपा एमालेको हालत पनि त्यस्तै भएको छ। यसबारे विशेष रिपोर्ट लिएर आएका छौँ। दर्शक महानुभावहरू, कर्णालीमा उपनिर्वाचनको नतिजा माओवादीलाई बोनस मिल्दा काङ्ग्रेसलाई निकै घाटा लागेको छ। गौरी शङ्करमा कसले जित्यो त यसबारे विशेष खबर छ। रुख चुनाव चिन्ह लिएर मैदानमा गएको नेकपा एमालेलाई माओवादीले सबक सिकाएको छ। कहाँ कसले घुमाए यसबारे पनि विशेष सूचना रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कहाँ कति जित्यो त दर्शक महानुभावहरू, आखिर रवि लामिछाने जेलमै रहेको अवस्थामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको हालत के छ त यसबारे पनि विशेष खबर छ। उपनिर्वाचनको हिसाब किताबमा काङ्ग्रेसलाई निकै ठुलो धक्का, माओवादीलाई निकै नाफा। दर्शक महानुभावहरू, नेकपा एमालेलाई के भयो त यसबारे विशेष खबर रहेको छ। मतदातामा वितृष्णा र निराशा देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। दर्शक महानुभाव, यसैबीच मानव तस्करीका आरोपी कोशीमा पूर्व मन्त्री लीला बल्लभको स्थान रेवती रमण भण्डारी नियुक्त भएका छन्। यसैबीच दर्शक महानुभाव, वायु सेवा निगमको जहाज खरिदमा 25 लाख डलर घुस लिएका शर्मा दोषी ठहर भएको पनि विशेष खबर रहेको छ। रवि लामिछानेको बयान सकिएको छ, उनलाई कहाँ लगिँदैछ त्यसबारे पनि विशेष खबर छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस र एमालेको गढ भनिएको ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो झन्डा गाड्न सफल भएको छ भने दर्शक महानुभावहरू, केपी शर्मा ओली र ओलीले कस कससँग भेट्दैछन् आज यसबारे पनि विशेष रिपोर्ट रहेको छ। माओवादी 2064 सालमै फर्किएको, अब आफ्ना दिन सुरु भए भन्दै प्रचण्डले के भने त यसबारे विशेष रिपोर्ट लिएका छौँ। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, उपनिर्वाचनमा नेपाली काङ्ग्रेस अत्यन्तै कमजोर बनेको छ। नेपाली काङ्ग्रेसका नेताहरूले भन्ने गरेको कुरा हो, हाम्रा कार्यकर्ता डेडिकेटेड छैनन् अनि लहरमा बहरालिन्छन्। मत स्थानीय तहको उपनिर्वाचनमा पनि नेताहरूलाई सङ्गठन प्रभावकारी परिचालन भएन भन्ने बहाना मिलेको छ। तर उम्मेद्वार छनौट गर्दादेखि नै गल्ती गर्ने नेपाली काङ्ग्रेसले चुनावका हरेक चरणहरूमा गल्ती गर्ने गरेको टिप्पणी हुने गरेको छ। 43 स्थानमा उपचुनाव हुँदा 27 स्थान त पहिला काङ्ग्रेसले जितेका स्थान नै रिक्त भएका थिए। कैलाली र ओखलढुङ्गामा जेसस प्रमुख निर्विरोध भइसकेका थिए। यसैबीच बाँकी 25 स्थानहरूमध्ये नेपाली काङ्ग्रेसले दुई पालिका अध्यक्ष र दुई उपाध्यक्ष गुमाएको छ। अर्को उपाध्यक्ष पदको गणना पनि काङ्ग्रेस पछि परेको छ। अन्तत दर्शक महानुभावहरू, त्यसमा पनि हार भ्याउनु परेको छ। दैलेखको महाबु गाउँपालिका, मोरङको ग्रामथान गाउँपालिकाका अध्यक्ष काङ्ग्रेसले जोगाउन सकेन। त्यस्तै बाजुराको स्वामी कार्तिक खप्पर गाउँपालिकाको उपाध्यक्ष, जाजरकोट नालगाड गाउँपालिकाको उपाध्यक्षमा नेपाली काङ्ग्रेसले जित दोहोऱ्याउन सकेन भने दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्षको मतगणनामा पनि पछि परेर ऊ हारेको हो। महाबु गाउँपालिकाको अध्यक्षमा चुनाव हारेका झलक भण्डारी सङ्गठन एक ढिक्का भएमा जित निकाल्न सकिने बताएका छन्। तर दर्शक महानुभावहरू, उपनिर्वाचनमा नेपाली काङ्ग्रेस अत्यन्तै कमजोर बनेपछि अब समीक्षा भने होला। दर्शक महानुभावहरू, निकै ठुला ठुला गफ दिने गगन कुमार थापालाई पनि यति बेला निकै झड्का लागेको छ। यसैबीच दर्शक महानुभावहरू, आउनुहोस्, कहाँ कहाँ स्थानीय तह उपनिर्वाचनमा कसले कति कुन पार्टीले स्थान ओगटे त। स्थानीय तहको रिक्त 41 पदका लागि आइतबार भएको उपनिर्वाचनको सबै नतिजा सार्वजनिक भएको छ। निर्वाचन आयोगका अनुसार काठमाडौँको किर्तिपुर नगरपालिकाका प्रमुख, दोलखाको गौरीशङ्कर गाउँपालिकाका उपाध्यक्ष, हुम्लाको सर्केगार गाउँपालिकाका उपाध्यक्ष र उदयपुरको बेलका नगरपालिका 9 को वडाध्यक्षको मतगणना सम्पन्न भएसँगै सोमबार राति मत परिणाम सार्वजनिक भएको हो। किर्तिपुर नगरपालिकाको प्रमुखमा नेपाली काङ्ग्रेसका कृष्णमान डङ्गोल 5334 मत प्राप्त गरी विजय भएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका शिवशरण महर्जनले 4555 मत प्राप्त गरे। यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका सुरेन्द्र मानन्दरले 4327 र स्वतन्त्र उम्मेद्वार राजमान महर्जनले 2336 मत प्राप्त गरे। मत परिणाम अनुसार नेपाली काङ्ग्रेसले किर्तिपुरको प्रमुख सहित 16 वडा अध्यक्षमा जित हासिल गरेको छ। यसैगरी नेकपा एमाले एक गाउँपालिकाका अध्यक्ष, दुई पालिकाका उपाध्यक्ष र 5वटा वडामा विजयी भएको छ। यसैबीच माओवादी केन्द्रले एक गाउँपालिकाका अध्यक्ष, 2 गाउँपालिकाका उपाध्यक्ष र एक नगरपालिका उपाध्यक्ष सहित 7वटा वडामा जित हासिल गरेको छ। यो सँगै दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्र दोस्रो स्थानमा रहेको छ। उपनिर्वाचनमा जसपा नेपाल, 2 एकीकृत समाजवादी पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी एक एक स्थानमा विजयी हुँदा एक स्वतन्त्र उम्मेद्वारले पनि वडाध्यक्षमा स्थान बनाएका छन्। कुल 44 पदका लागि उपनिर्वाचनको कार्यतालिका रहे तापनि आइतबार 41 पदका लागि मात्रै मतदान भएको थियो। आयोगका अनुसार नगरपालिकाका प्रमुख एकजना, उपप्रमुख एकजना, गाउँपालिकाका अध्यक्ष 2 जना, उपाध्यक्ष 4 जना तथा वडाध्यक्ष 33 जना गरी जम्मा 41 पदका लागि भएको उपनिर्वाचनमा राजनीतिक दलका 274 जना र स्वतन्त्र 102 जना गरी जम्मा 376 उम्मेद्वार रहेका थिए। नेपाली काङ्ग्रेस पहिलो, तर उसलाई निकै झड्का लागेको छ। दर्शक महानुभावहरू, दोस्रोमा नेकपा माओवादी पुगेको छ, अर्थात् पहिलो पार्टी बनेको छ नेकपा माओवादी केन्द्र भने दर्शक महानुभावहरू नेकपा एमालेलाई सान्त्वना मिलेको छ। दर्शक पनि यता भने रुख चुनाव चिन्ह लिएर मैदानमा गएको नेकपा एमालेलाई माओवादीले सबक सिकाएको छ। यसैबीच उम्मेदवारी दर्ता गर्ने बेलामा रोजिएकी नरपुरा आफ्नो मत जोगाउँदै काङ्ग्रेस एमालेको अन्तरमा सफल माओवादी बनेको छ। स्थानीय तहको उपनिर्वाचनमा सत्तारूढ दल नेकपा एमाले आलोचना खेपेको सबैभन्दा ठूलो आलोचना हो रुकुम पूर्वको पुत्थ उत्तर गङ्गा गाउँपालिका। नेपाली काङ्ग्रेसको चुनाव चिन्ह लिएर आफ्नो पार्टीका जिल्ला उपसचिवलाई उम्मेद्वार बनाउनु गत निर्वाचनमा काङ्ग्रेस एमाले पाएको मत जोड्दा पनि माओवादीलाई जित्न नसक्ने तथ्याङ्क हुँदा पनि नेकपा एमाले गरेको यो निर्णयलाई त्यही दिनदेखि निकै आलोचनाको विषय बनिएको थियो। अन्य दलमा आस्थावानले मात्रै होइन, एमालेकै धेरै कार्यकर्ताले यसलाई असहज मानेर विरोध गरेका थिए। पालिका उपाध्यक्ष पदमा भएको उपनिर्वाचनमा माओवादीकी उम्मेद्वार नरपुरा बुढा मगरले काङ्ग्रेस एमालेकी उम्मेद्वार केशकुमारी तुलाचनलाई पराजित गर्दै फराकिलो जित निकालेको हुन्। नरपुराले 3627 मत ल्याएर उपाध्यक्ष जित्दा सत्तारूढ दल गठबन्धनकी केशकुमारी तुलाचनले 2128 मत मात्र पाएकी हुन्। एमालेकी उम्मेद्वार त्यो पनि रोग। दर्शकबिन यसैबीच स्वयं उम्मेद्वार बनेकी केशकुमारी तुलाचनले यो निर्णय अलि असहज भए पनि पार्टीले निर्णय गरेर पठाएपछि मैदानमा जानेको विकल्प नभएको बताएकी थिइन्। त्यसो त 2064 पछिका सबै निर्वाचनमा माओवादीले एकलौटी जित्दै आएकाले यहाँ नेपाली काङ्ग्रेस एमाले जस्तोसुकै निर्णय गरेर भए पनि माओवादीको सत्ता खोज्न चाहेका थिए, तर नतिजा त्यस प्रकारको आएको थिएन। माओवादीले उम्मेदवारी दर्ताको अन्तिम समयमा यसअघि उम्मेद्वार बनाउने सर्वसम्मत निर्णय भएकी ज्ञानदेवी पुनलाई पछि सारेर पहिले विजयी भएकी नरपुरा बुढालाई अगाडि सारेको हो। माओवादीलाई हराउने नेपाली काङ्ग्रेस र नेकपा एमाले नेताहरूको चाहनालाई ब्रेक लगाउँदै नरपुराले निकालेको जितले यहाँ पार्टीलाई थप बलियो प्रमाणित उनले गराएकी छिन्। तुलाचनले माओवादीलाई हराउनकै निमित्त गठबन्धनबाट आफू साझा उम्मेद्वार बन्नु परेको बताएकी थिइन्। नेकपा एमाले नेता तुलाचनले रुख चुनाव चिन्ह लिएर चुनावमा भाग लिँदा माओवादी उम्मेद्वार हराउन सकिने स्थानीय नेताहरूको बुझाइ थियो। तर दर्शक महानुभावहरू, माओवादीले नराम्रोसँग सबक सिकाएको छ। गठबन्धन गर्दैनौ, गठबन्धन गठजोड गर्दैनौ भनेर जनताहरूलाई ढाँटेका नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई जनताले पनि राम्रैसँग दर्शक महानुभावहरू सबक सिकाइदिएका छन्। दर्शक पनि यता भने पहिलो गाँसमै राष्ट्रिय स्वतन्त्र पार्टीलाई उपनिर्वाचनमा ढुङ्गा अड्किएको बताइएको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यति जुन पुराना दलहरूले प्रसार प्रसार गरेका थिए त्यति गर्न पाएको थिएन। यसैबीच मङ्सिर 16मा सम्पन्न स्थानीय तह उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 27 ठाउँमा उम्मेदवारी दिएको थियो। तर 44 पदका लागि भएको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले जम्मा जम्मी एउटा वडा काठमाडौँ महानगरपालिका 16 मात्रै जितेको छ। त्यसो त राष्ट्रिय स्वतन्त्र पार्टी स्थानीय तह उपनिर्वाचनमा सहभागी भएको यो पहिलो पटक हो। अघिल्लो स्थानीय तह निर्वाचन हुँदा गर्भमै रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका अहिले अधिकांश स्थानमा जमानत नै जफत भएको छ। यतिसम्म कि उम्मेदवारी दिएको 12 स्थानमा त राष्ट्रिय स्वतन्त्र पार्टीले 100 मत समेत कटाएको छैन। जहाँ 100 कटाएको छ त्यहाँ पनि 300 काटेको छैन। यस खाले चुनावी नतिजाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नमज्जाले झट्का लागेको छ। दर्शक महानुभावहरू, यो सबै सरकारको हो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बताउने गरेका छन्। जस्तो चुनावी नतिजा देखा पर्यो त्यसका प्रति राष्ट्रिय स्वतन्त्र पार्टीहरूले आश्चर्य प्रकट समेत गरेका छन्। संगठनलाई ग्राउन्ड तहसम्म नै विस्तार गर्नुपर्ने रहेछ भनेर उनीहरूले बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विफल बनाउने योजना कतिपय नेता तथा ठुला भनिने दलहरूको सफल भएको पनि बताइएको छ। दर्शकवृन्द, यसैबीच यता मानव तस्करीका आरोपी कोशीका पूर्व मन्त्री लीलावल्लभ अधिकारीको स्थानमा रेवती रमण भण्डारी नियुक्त भएका छन्। कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रीमा नियुक्त रेवती रमण भण्डारीले पद तथा गोपनीयताको शपथ लिएका छन्। मन्त्री भण्डारीले प्रदेश प्रमुख परशुराम खपाङले हिजो पद तथा गोपनीयताको शपथ लिएका दिलाएका हुन्। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले उनलाई आन्तरिक मामिला तथा कानुन मन्त्री नियुक्त गरेका हुन्। उक्त मन्त्रालयका मन्त्री लीलावल्लभ अधिकारी मानव तस्करी प्रकरणमा नाम जोडिएपछि राजीनामा दिएका थिए। यद्यपि उनीमाथि प्रमाण नपुगेको भन्दै जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले मुद्दा नचलाउने निर्णय गरेको थियो, विवादमा परेका थिए। दर्शक महानुभावहरू, यसैबीच नेपाल भन्ने देशलाई जताततैबाट भ्रष्टाचारीहरूले छोपेको भन्ने फेरि एकपटक प्रष्ट भएको छ। वायु सेवा निगमको जहाज खरिदमा 25 लाख डलर घुस लिएका शर्मा दोषी ठहर भएका छन्। अमेरिकी सङ्घीय कानुन फरेन कस्ट प्रोटेक्सन एक्टको घुस विरुद्ध प्रावधान उल्लङ्घन गरेको ठहर गर्दै नेपाली मूलका बेलायती व्यवसायी दीपक शर्मालाई एफसिपिएले दोषी ठहर गरेको हो। नेपाल वायु सेवा निगमको ठूलो आकार वाइड बडी जहाज खरिद परिकल्पनामा घुस लेनदेन गरेको भन्दै नेपाली मूलका बेलायती व्यवसायी दीपक शर्मा दोषी ठहर भएका छन्। अमेरिकी सङ्घ कानुन फरेन कस्ट प्रोटेक्सन एक्ट एसएफपिए को घुस विरुद्ध प्रावधान उल्लङ्घन गरेको ठहर गर्दै शर्मालाई एपिपिएले दोषी ठहर गरेको बताइएको छ। दर्शकवृन्द, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको काठमाडौँमा बयान सकिएको छ। 3 दिनमा बल्ल रवि लामिछानेको बयान सकिएको छ। स्वर्णलक्ष्मी ठगीमा रविको बयान सकिएको भने मंगलबार उनलाई पोखरा पठाउने बताइएको छ।